Happy Mother's Day to all my YouTube fans. Happy Mother's Day to me as well. किनभने झापै जानुपर्ने हुन्छ एक्लै। मेरो बहिनी आइसकेकी छिन्, सुनिता राई।
यो दबाई हालेको आँप के हो?
सेवारो अनि नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. म चाहिँ कृतिका लिम्बू फेरि पनि आइसकेको छु हजुरको अगाडि नयाँ भिडियो अर भ्लग लिएर। सो साथीहरू, आज चाहिँ हो मदर्स डे अनि happy Mother's Day to all my YouTube family. अनि मलाई पनि happy Mother's Day to me as well, किनभने म पनि एउटा आमा हुँ, त्यही भएर। अनि के बजाउँछन् हौ भिडियो बनाउने बेलामा। सो आज चाहिँ मदर्स डे हो अनि मैले चाहिँ मदर्स डेको लागि चाहिँ बिहानैदेखि उठेर यताउति काम गरिरहेको छु। अनि यो भिडियो चाहिँ मैले हिजोदेखि नै सुरु गरेको हो। अनि हिजोको चाहिँ अब हाल्छु कि हाल्दिनँ थाहा छैन, सपिङ गर्न गएको। आज त मदर्स डे हो त हाल्नु परिहाल्यो। सो साथीहरू, अहिले चाहिँ म चाहिँ लुगासुगा लगाएर चाहिँ रेडी भएको छु। मेकअप सेकअप चाहिँ केही गरेको छैन, हल्का लिपस्टिक चाहिँ लगाएको छु। अनि मैले चाहिँ बिहानै उठेदेखि नै काम गरिरहेको छु अनि मैले सब बनाइसकेको छु। अब चाहिँ म ठक ठक मिलाएर चाहिँ अब मम्मीको मुख हेरिहाल्ने भनेर चाहिँ छिटो छिटो लुगा लगाएर रेडी भएको। अब एकछिनमा चाहिँ अब मेकअप सेकअप गरेर म चाहिँ तलतिर जान्छु होला। हजुरहरूले त आफ्नो आमाको मुख हेरिसक्नुभयो होला, यो भिडियो आइन्जेलसम्म त सकिसकेको हुन्छ। राम्रोसँग मनाउनु भयो भनेर आशा राखेको छु। अब चाहिँ म हजुरहरूलाई मैले के के बनाएँ देखाउँछु है त। हो, कस्तो बिर्सी पो राखेको त मैले त, अचार मोल्नु अझै बाँकी नै पो छ त। अरू चाहिँ सबै रेडी बनाइसकिसकेँ, अचार मात्रै मोल्नु बाँकी छ। अब चाहिँ म छिटो छिटो अचार मोलिहाल्छु अनि त्यहाँपछि आमाको मुख हेर्छु। अचार मोलिसकिसकेँ साथीहरू। अनि मैले चाहिँ के के बनाएँ भनेर हजुरलाई देखाउँछु है त। यहाँ चाहिँ छ अचार, यहाँ चाहिँ आलुदम, अनि त्यसपछि यो चाहिँ अन्डा, अनि यहाँ चाहिँ छ चिकन। यो चाहिँ मेरो बुढाको लागि मात्रै हो, त्यही भएर थोरै छ। अनि यहाँ चाहिँ खिर छ, हाम्रो मम्मीको चाहिँ खिर फेभरेट हो, त्यही भएर बनाइदिएको। अनि यो चाहिँ रायोको मासु बिहानै बनाएको, हेर्नुहोस् न यस्तो भएछ। अब यसलाई चाहिँ म हल्का तताउँछु है त। अब चाहिँ मासु तताउनु पर्छ अलिकति। रायोको मासु चाहिँ यस्तै च्याप्दा भइहाल्छ कि। अनि अब चाहिँ म यो हल्का तताउँछु अनि ठक्क सेटअप बनाउँछु, अनि त्यसपछि चाहिँ हामी आमाको मुख हेर्नेछौँ। अनि पुलाउ पनि छ साँच्ची, बिर्सिराखेको। यहाँ चाहिँ मैले पुलाउ पनि बनाइसकेको छु। ल, मिठाईहरू पनि छ, यो चाहिँ देखाउनै बिर्सेछु। अनि आमाको मुख हेर्दाखेरि चाहिँ दही चाहिँ खुवाउनु अरे क्या। मैले हिजो कि कहिले पो हेरेको, टिकटकमा देखिरहेको थिएँ। अनि दही चाहिँ अनिवार्य खुवाउनु पर्ने अरे, त्यही भएर दही पनि ल्याएको छु। मिठाई त भइहाल्यो होइन। यहाँ
अहिले खा ल, अहिले, अहिले।
मामी, यहाँ माथि आउनु नि।
दही खुवाइदेऊ सुरुमा।
अलिअलि मात्रै खुवा न। अहिले भातसँग खाइहाल्छ।
मिठाई खुवाइदिनु पर्थ्यो।
मिठो खुवाउनु। अब मिठाई अलिअलि मात्रै। यता पनि खिच्दैन। हेर्दैछु बोजूलाई।
अच्छा। त्यसो।
ए?
Happy Mother's Day, mummy.
तिमी ल।
कहिलेकाहीँ चित्त दुखाएमा माफ गरिदिनुहोस् सम्झेर।
छोरी नै त हो। मात्रै हो बुहारी। छोरी।
खै, म पनि। अहिले त अघि भइहाल्यो पनि त हो कि।
ल। यसले, यो खिच्दे त।
ल।
यसले खुवाउँछ उसको आमालाई, यहाँ बस्दा। ए, मम्मीलाई खुवाएर।
ल, यो खुवाइदेऊ।
आफै।
आमा, मलाई आमा गर्नु नि त। आमा, ल। आमा। छोडिन, छोडिन।
होइन, होइन।
केटाकेटीहरू पुरा हल्ला गरिरहेको छन्। हामी चाहिँ खानासाना खायौँ है। अब लामो बाटो जानुपर्छ, त्यही भएर मैले चाहिँ खाना चाहिँ खाइहालेँ। त्यही भएर खाना खाइहालेँ, किनभने म चाहिँ गाडीमा सक्दिनँ नि त, त्यही भएर अब चाहिँ रेडी भएर तलतिर जाने। छिटो छिटो रेडी भइहाल्छु। ल साथीहरू, हामी चाहिँ अहिले निस्किसकेको छौँ। घरबाट निस्केको भनेर भिडियो बनाऊँ भनेको, मेरो बुढा रिसाएर कराएर कराएर बनाउनै दिएन। कस्तो ढिलो भएर चाहिँ हामी चाहिँ निस्किहाल्यौँ। अब चाहिँ हामी जाँदैछौँ माइततिर। अब माइत पनि उहाँ गएरै थाहा हुन्छ, अब झापा गइन्छ कि गइँदैन है हाम्रो।
गइँदैन भने किन जानु?
गइन्छ, गइन्छ। ल साथीहरू, अब चाहिँ म इटहरी पुगेरै हजुरहरूसँग भेट्छु है त। जति छिटो गर्दा पनि ढिलै भइहाल्छ, के गर्नु गर्ने, यस्तै छ नेपाली टाइम। अहिले चाहिँ म चाहिँ भाइकोमा आइसकिसकेँ। हजुर, के भयो मेरो छोरी? अहिले चाहिँ म चाहिँ भाइकोमा आइसकेँ। आएर नि म चाहिँ अहिले मोही खाँदैछु। भाइहरू जान्छ कि भनेर आएको, भाइहरू त नजाने अरे। अब चाहिँ म एक्लै जान्छु होला यहाँदेखि अब झापा। अनि मम्मी चाहिँ झापामा हुनुहुन्छ नि त, त्यही भएर झापै जानुपर्ने हुन्छ एक्लै। यति गर्मी छ, यति लामो बाटो एक्लै कस्तो अप्ठ्यारो लागिरहेको छ भन्दा नि अब ठिकै छ, अब जान्छु जस्तो सुकै भए पनि। अब म यो अहिले चाहिँ मोही खाँदैछु। एकदमै गर्मी छ है साथीहरू आज चाहिँ लास्टै। धरानमा पनि गर्मी नै छ, त्यति साह्रो चाहिँ गर्मी छैन यताको जति चाहिँ। उफ, अब अहिले भेट्छु है त हजुरहरूलाई अब गाडी चढ्ने बेलामा। अब गाडीमा जाने हो। So stay tuned, keep on watching. Oh my God, finally, finally आइपुग्यो। आमामा, कम्ता बेर लाग्यो नि त। अनि मलाई लिनु मेरो बहिनी आउँदैछ ऊ त्यहाँ।
मेरो बहिनी आइसकेकी छिन् मलाई लिनु। अब चाहिँ जाने। लु यो बोक, अब बहिनी त बोक्नु मान्दिनँ, मेरो सामान लिनु बोलाएको गल्यो। आऊ छोरी, ल घर आइपुग्यौँ, बल्ल बल्लले घर आइपुग्यौँ है साथीहरू। गल्यो हौ गाडीमा त साह्रै गलिन्छ। घर चाहिँ आइपुग्यो मम्मीको मुख हेर्न, तर मम्मी चाहिँ हुनुहुन्न रहेछ। हाम्रो बुवा कल्पेर्दै हुनुहुन्छ, बहिनी। ल
गरेको त
सेवारो गर्ने बोजूलाई गर्दैन यसले।
रिसाउँछ त।
ल अब मम्मीको मुख हेर्न आएको, अब मुख हेरिहाल्यौँ होइन।
के लुगालाई?
नक्कली बनाइदिएको नि छोरीलाई। आऊ छोरो यता, त्यता लडिन्छ, आऊ लु आऊ। ह्याप्पी मदर्स डे मम्मीलाई। खै thank you भन्नु।
Thank you.
यहाँ चाहिँ हाम्रो मम्मी सुनिता राई। मुख हेर्ने त्यो दही खुवाइदिनु पर्ने अरे नि त अनि। अब बाहिरै मुख हेर्ने हो, टिका सिका छैन।
टिका लाउँदिनँ त।
ए टिका लाउनु पनि हुँदैन अहिले त साँच्ची, हाम्रो मम्मीहरूको दुःख परिरहेछ।
ल
ए ल लड्डु पनि यस्तो भएछ, फुटेछ, लड्डु पनि फुटेछ हौ। मिठाई खुवाइदिउँ बोजूलाई भनेको त।
त।
ल
ल।
तान्दै पो छ त, कम त डर लाग्दैन त यो त फेरि।
त्यसमा त के पठाउनु हामीले फेरि?
के होइन केही के चाहिँ पठाउनु पर्दैन, केही पठाउनु पर्दैन। के भइसक्यो नि यो पनि
ऊ बहिनीले हात लगाए।
गनाएको त छैन होला। लु निकाली पो हाल्नु त खाने।
ल खाइ पनि हाली।
म त्यस्तो खाने पनि होइन, त्यस्तो मिठाईहरू।
औ चिसो।
लु हेर न मासु पनि तान्दैछ फेरि।
तान्नु त भयो के बिदा निकालेको।
खाँदै लाग्दैन। यो पनि खाने कि यो त मन पराउँदैन, चिसो लाग्यो यसलाई। खोइ ल दही खुवाइदिउँ सुरुमा मेरो मम्मीको अनुहार हेर्न पाइयो, सधैँभरि हेर्न पाइराखौँ।
ल ल।
ल मिठो पनि खुवाइदिउँ।
अलिक म यति आयो, मलाई मन पर्दैन त्यस्तो गुलियो।
लु
ल
सुषमाले चाहिँ हेरिसक्यौ?
ए म त जहिल्यै हेर्छु।
ए यहाँ पनि छ नि अर्को गुलियो पनि।
जहिले हेर्छ त्यो बुइनी गयो है, लड्छ होला। त्यो चाहिँ के हो फेरि?
सुषमाले चाहिँ खिर बनाएको। खिर मनपर्छ कि पर्दैन?
त्यस्तो खिर मलाई मन पर्दैन, त्यो बाबालाई मनपर्छ।
हाम्रो सासु आमालाई मनपर्छ र बनाइदिएको नि। लु मासु पनि खानु न त।
ओहो म त लु भाइ,
सबैजना एकचोटि खुवाइदिउँ भनेर नि। लु ल खानु त्यसो भए। ल
त्यो चाहिँ बाबाले खान्छ।
यो तपाईँ त यो खानुहुन्छ होला।
के हालौँ?
रक्सी।
यो
एक्सट्रिम।
आइसक्रिम होइन हौ, बियर।
ए।
ल यहाँ देखाइदेऊ न सुषमा।
रक्सी छैन
रक्सी कहाँबाट ल्याउनु हो कि यो? हाङमाको तर्फबाट।
यो ल बनाउँछु त।
यो मेरो तर्फबाट ल मम्मीलाई मदर्स डे। ल मदर्स डे पनि मनाएर सक्यो, गल्यो गाडीमा।
लु
खानु न अब त्यो पस्केको सबै खानु, दही खानु नि। ल
त्यत्रो दही खान्छु म फेरि।
खानु नि, आऊ आऊ चिची खानु।
औ।
यो गुलियो सुलियोहरू चाहिँ सबै यो बाउछोरीले खाँदैन।
लु सुषमा खाऊ। के खाने, पेडा खाने कि?
त्यसो।
मलाई पनि गुलियो त मन पर्दैन मलाई। यता चाहिँ पुरा है घरहरू खासै छैन, एकदम खुल्ला छ अनि शीतल भइरहेछ। अघि इटहरीमा चाहिँ गर्मी थियो, यता चाहिँ गर्मी रहेनछ है। अहिले चाहिँ हामी चिसो लिन जाँदैछौँ। मम्मीको मुख पनि हेरिहाल्यो, अब मुख सुख त हेऱ्यो होइन, अनि चिसो सिसो अघि नकिनिकन आएँ नि त, त्यही भएर अहिले चाहिँ चिसो लिन जाँदैछौँ हामी चाहिँ।
म, मेरो बुइनी र छोरी। आऊ ल, आऊ आऊ। के भयो हिँड? कस्तो गलियो भने नि गाडीमा। आमा, के पो अरे नयाँ गाडी, इभी गाडी कि के गाडी भन्नेमा आएको हामी चाहिँ सरर जस छिटो चाहिँ छिटो त्यहाँ पुऱ्यायो रातो गाडीमा भन्दा चाहिँ। कहाँ हौ दोकान? यतातिर त घर रहेछ त है, यतातिर चाहिँ घरहरू रहेछ पर पर। मकैबारी गऱ्याम गऱ्याम। धानबारी कस्तो राम्रो देखेको हो है, हरियो धान फल्दै रहेछ यहाँ चाहिँ। कस्तो राम्रो सिनेरी छ है साथीहरू, देख्न सक्नुहुन्छ हरियो। यो चाहिँ गाउँ हो नि त भित्र, त्यही भएर खेतीबारीहरू धेरै छ। पर पर हरियो धानहरू, हरियो परियो। वाउ वाउ, कस्तो राम्रो देखेको। छिटो आऊ छोरी, छिटो आऊ। कस्तो राम्रो छ है साथीहरू सिनेरी, एकदम पिसफुल, शान्त शान्त, न गाडीको आवाज न केहीको आवाज, हरियो परियो। यस्तै मनपर्छ मलाई त आजकल। अब सुड्डी भइयो त्यही भएर होला यस्तै मनपर्छ। मेरो बहिनी त कति ठुली भइसक्यो नि, अग्लो न अग्लो। ल सँगै जाउँ ल, हिल जुत्ता नलाइकन। ए ल, अर्को वर्ष चाहिँ मलाई टप्ने रहेछ पुट्रै। अहिलेको केटाकेटीहरू कति साह्रो बढ्या हो, के खाएर बढ्या हो। ल अब चाहिँ हामी दोकान पनि आइपुग्यौँ। मेरो छोरी चाहिँ आफ्नै धुनमा है, एक्लै गुडियालाई टोपी लगाइदिँदै आफू लाउँदै। ल आऊ छिटो छोरी, छिटो, हामी दोकान पुगिसक्यौँ है, छिटो आऊ। अहिले पुरा पानी पर्न आँटेको छ कि हामी चाहिँ दोकानबाट नि आइसक्यौँ। अनि आजको आमाको मुख हेर्ने दिन चाहिँ यस्तै भयो। होप हजुरहरूलाई रमाइलो लाग्यो होला भनेर। अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much for watching. Don't forget to like, share and subscribe. Bye. कस्तो राम्रो देखेको।